शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। इन्दिरा एकादशी व्रत महिमा, महत्व, पूजा विधि तथा व्रतकथा विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, मैले यस च्यानलको मार्फतबाट हजुरहरूका लागि हाम्रा विभिन्न प्रकारका चाडपर्वहरू, त्यस्तै गरेर हाम्रा व्रतहरू, यिनीहरूको बारेमा विभिन्न प्रस्तुतिहरू बनाएर प्रस्तुत गर्दै आइरहेको छु। त्यसै क्रममा अहिले हामी सबैको अगाडि आएको छ इन्दिरा एकादशी व्रत। दर्शक महानुभावहरू, म आजको यस श्रृङ्खलामा हजुरहरूलाई इन्दिरा एकादशी व्रतको महिमा के रहेको छ त्यो विषयमा, त्यस्तै गरी यसमा पूजन गर्ने विधि कस्तो छ, कसरी पूजन गर्ने त्यो विषयमा, त्यस्तै गरेर यो पूजनको व्रतकथा, यो जुन एकादशीको व्रतकथा रहेको छ त्यो पावन व्रतकथा जुन सुन्दैमा पनि अत्यन्त पुण्य प्राप्त हुन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। पितृपक्षको एकादशी भएको कारणले गर्दा हाम्रा सम्पूर्ण पितृहरूलाई मोक्ष पद दिलाउनुको लागि हामीले यो व्रत बस्नुपर्दछ पितृहरूका लागि भनेर पनि शास्त्रहरूमा बताइएको छ, अथवा व्रतकथाको श्रवण गर्नुपर्छ भनिएको छ। त्यो व्रतकथालाई पनि म यस श्रृङ्खलामा समावेश गर्दैछु। दर्शक महानुभावहरू, हजुरहरूले अहिलेसम्म यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हजुरहरूलाई यस्ता विभिन्न प्रकारका दैनिक जीवनका अत्यन्त आवश्यक कुराहरू सबैभन्दा पहिले प्राप्त होऊन्। त्यस्तै गरेर यदि हजुरहरूका मनमा कुनै जिज्ञासाहरू छन् भने हजुरहरूले यही कमेन्ट बक्समा कमेन्ट गरेर अथवा डिस्क्रिप्सनमा मेरो नम्बर छ, त्यहाँबाट मलाई सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हजुरहरूका केही जिज्ञासाहरू छन् भने म ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछु। दर्शक महानुभावहरू, आउनुहोस् सुरु गरौँ अब आजको प्रसङ्गलाई। इन्दिरा एकादशी व्रत। आश्विन कृष्ण पक्षको एकादशी तिथिलाई इन्दिरा एकादशी भनिन्छ। जुन दिनमा हामी विधिपूर्वक व्रत बस्दछौँ त्यस व्रतलाई एकादशी व्रत भनिन्छ, जसमा हामी एक ध्यान भएर, एक चित्त भएर भगवान लक्ष्मीनारायणको विधिवत रूपमा पूजन गर्दछौँ, ध्यान गर्दछौँ, स्मरण गर्दछौँ। दर्शक महानुभावहरू, एकादशीको महिमा हामी धेरैले बुझिरहेका छौँ। हामी धेरै समयदेखि कति व्रत बस्दै आइरहेका छौँ, कति नयाँ छौँ। म हजुरहरूलाई जसले जसरी भगवानको आराधना गर्न सकिन्छ म त्यो विधिहरू बताउन गइरहेको छु। दर्शक महानुभावहरू, सम्भव हुने व्यक्तित्वहरूले यो दिनमा व्रत बस्नुहोला। जो भगवानका अनन्य भक्त हुनुहुन्छ पहिल्यैदेखि उहाँहरूले यो व्रत नै बस्नुहोला भने अन्य व्यक्तित्वहरूले जसले व्रत बस्न सक्नुहुन्न उहाँहरूले पनि दिनभर शुद्ध भोजनहरू ग्रहण गरेर अथवा शुद्ध कुराहरू मात्रै खाएर, अशुद्ध कुराहरू नखाएर, त्यसै गरी भगवानको यहाँ अहिले व्रतकथा पनि आउँछ, त्यो व्रतकथालाई श्रवण गरेर हजुरहरूले पनि पुण्य प्राप्त गर्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, म अब ढिला नगरिकन हजुरहरूलाई इन्दिरा एकादशी व्रतको पूजन विधि बताउन गइरहेको छु। दर्शक महानुभावहरू, इन्दिरा एकादशी व्रत जुन आश्विनी कृष्ण पक्षको एकादशी तिथिका दिनमा रहेको हुन्छ, हामीले सदाका दिनमा जस्तै, सदाका व्रत पर्वहरूमा जस्तै त्यो दिनमा पनि बिहान ब्रह्म मुहुर्तमा उठेर स्नान गर्नुपर्ने हुन्छ। बिहान सबेरै उठेर अत्यन्त पवित्र जलले स्नान गर्ने र पवित्र बन्ने। त्यसपछि आफ्नो घरको सरसफाइहरूका कार्यहरू केही छन् भने ती सरसफाइका कार्यहरू गर्ने। त्यसपछि आफ्ना भगवानका तस्बिरहरू, भगवानका मूर्तिहरू जुन पूजन गरिन्छ, त्यस्तै गरेर हजुरहरूको घरमा शालिग्रामहरू हुनुहुन्छ जहाँ लक्ष्मीनारायणलाई पूजन गर्नुहुन्छ भने उहाँहरूलाई पनि अथवा मूर्तिहरू जे पनि हुनुहुन्छ उहाँहरूलाई स्नान गरेर पूजा गर्ने ठाउँमा ठिक्क पारेर राख्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले आफूले दैनिक रूपमा गर्दै आएको जप ध्यानहरू के के छन् ती कर्महरू गरेर सकिसकेपछि हजुरहरू भगवानको पूजनको लागि तयार हुनुपर्दछ। इन्दिरा एकादशी व्रतमा हामी लक्ष्मीनारायणको विधिवत रूपले पूजन गर्दछौँ। त्यस्तै गरेर दैनिक पूजा हजुरहरूका केही छन् भने ती पूजनहरू सकिसकेपछि अब व्रत बस्नको लागि अत्यन्त तयार हुनुपर्दछ। शुद्ध वस्त्रहरू धारण गरेर त्यसपछि हजुरहरू तयार हुनुपर्दछ।
विशेष गरेर हजुरहरूका साथमा मूर्ति हुनुहुन्छ भने मूर्तिमा, त्यस्तै गरेर शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राममा, अथवा केही हुनुहुन्न तस्बिर मात्रै हुनुहुन्छ भने पनि तस्बिरको आडमा, त्यस्तै गरेर हजुरहरूको कुनै सुपारी दानामा पनि यदि केही नभए सुपारी दानामा पनि गर्न सकिन्छ भने हजुरहरूको सिक्का पैसालाई सुनमा घोटेर राखेर पनि भगवानको प्रतिमा बनाउन सकिन्छ। जसरी पनि हजुरहरूले भगवानको आराधना गर्नको लागि विधि निर्माण गर्नुहोला अथवा हजुरहरूले यिनै मैले बताएका विधिमध्ये कुनै विधिले पूजन गर्नुहोला अथवा कुनै एउटा प्रतिमालाई स्थापना गर्नुहोला। दर्शक महानुभावहरू, म पूजनको विधि हजुरहरूलाई बताउन गइरहेको छु। हरेक पूजनमा हाम्रो संस्कृतिमा सुरुमा दियो, कलश र गणेशलाई पूजन गरिसकेपछि विशेष देवताको पूजन गरिन्छ। यो अहिलेको समयमा 16 श्राद्धको समय पनि चलिरहेको छ। त्यो बीचको एकादशी हो यो। कतिपयलाई हामीलाई शङ्का लागेको पनि हुनसक्छ कि गर्न हुन्छ हुँदैन भन्ने विषयमा, तर एकादशी अत्यन्त महत्त्वपूर्ण पर्व हो। हजुरहरूले यो समयमा एकादशीको व्रत बस्न सक्नुहुन्छ। यदि हजुरहरूको घरमा श्राद्धहरू छ भने हजुरहरूले श्राद्ध सकिसकेपछि यो व्रत पनि बस्न सक्नुहुन्छ। त्यसै गरी कोही व्यक्तित्वहरूले यो दिनमा श्राद्ध कर्म गरेर द्वादशीको दिनमा पनि व्रत बस्ने गर्नुहुन्छ, त्यो पनि यही विधि अनुसार गर्नुहोला। आजकै दिनमा एकादशी तिथिकै दिनमा यो व्रत अवस्थामा नराम्रो भन्ने कुरा केही पनि हुँदैन। दर्शक महानुभावहरू, अब म हजुरहरूलाई पूजन गर्ने विधि बताउन गइरहेको छु। पूर्वतर्फ दायाँतिरबाट दियो, गणेश र कलशलाई स्थापना गर्नुहोला सबैभन्दा पहिले, सम्भव हुन्छ भने। त्यो पनि यदि सम्भव हुँदैन भने हजुरहरूले लक्ष्मीनारायणको पूजन गर्नुहुँदा हुन्छ। सुरुमा सम्भव भएसम्म हामीलाई जहाँसम्म लाग्छ सम्भव हुन्छ र यो विधि भएको कारणले गर्दा यो गर्नुपर्ने हुन्छ। अन्य अन्य देशहरूमा अथवा भारततिर अथवा कतै कतै लक्ष्मीनारायणलाई मात्रै पूजन गर्ने, आडमा दियो मात्रै बाल्ने चलन पनि रहेको छ। तर हाम्रो यहाँ त्यसै गरेर संसारभरि नै धेरै जसो ठाउँमा चाहिँ दियो, कलश, गणेश पूजन गरिसकेपछि प्रमुख देवताको पूजन गर्ने हाम्रो मान्यता रहेको कारणले गर्दा पूर्वतर्फ दायाँतिरबाट दियोलाई, त्यसपछि बिचमा गणेशजीलाई राख्ने, त्यसै गरी यताको छेउमा कलशलाई राखिसकेपछि हजुरहरूले सुरुमा दियोलाई सम्झेर फुल चढाउने, आफूसँग भएका चन्दन अक्षताहरू, अर्घ्यहरू, पञ्चामृतहरू के के बनाउनु भएको छ ती सम्पूर्ण कुराहरू प्रसादहरू दियोमा चढाउने। दियोमा चढाउँदै गर्दा हजुरहरूले सक्नुहुन्छ भने ओम नमस्तोनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुवाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारिणे नमः। यो मन्त्र वाचन गर्दै दियोमा सम्पूर्ण कुराहरू अर्पण गर्न सक्नुहुन्छ। त्यो सक्नुहुन्न भने पनि ओम दीपनारायणाय नमः भन्दै चढाउन सक्नुहुन्छ। त्यसपछि बीचमा गणेशजीलाई, हे गणेश भगवान, मैले जानेर नजानेर यो भगवानको व्रत बसिराखेको छु, एकादशीको व्रत बसेको छु, हजुरले यो व्रतलाई पूर्ण गरिदिनुहोला, हजुर यहाँ हामीलाई आशीर्वाद दिनुहोला, हाम्रो पूजामा पनि कुनै विघ्नहरू नआउन्, हाम्रो जिन्दगीमा पनि कुनै विघ्न नआउन् भनेर गणेशजीलाई पनि हजुरले ओम गं गणपतये नमः अथवा ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भन्दै गणेशजीलाई पनि आराधना गर्न सक्नुहुन्छ, आफूसँग भएका कुराहरू चढाउन सक्नुहुन्छ। त्यसपछि कलशमा हजुरले कलशमा सम्पूर्ण पवित्रताका देवहरूलाई सम्झेर, वरुण देवहरूलाई सम्झेर, नदी तीर्थहरूलाई सम्झेर यो ठाउँ पवित्र गरिदिनुहोस्, त्यसै गरी हाम्रो तन मन वचन पनि पवित्र गरिदिनुहोस् भनेर त्यहाँ पनि पूजन गर्न सक्नुहुन्छ। कलशमा सम्पूर्ण कुराहरूलाई कलशस्थ वरुण देवताभ्यो नमो नमः, सर्वेभ्यो देवेभ्यो नमो नमः भनेर पूजन गरिसकेपछि बीचमा हजुरहरूले लक्ष्मीनारायण भगवानको पूजन गर्नुपर्ने हुन्छ। हजुरहरूले आफ्नो विधि अनुसार सक्नुहुन्छ भने हजुरहरूले एउटा टपरीमा चामल, धान चामलहरू राखेर त्यहाँमाथि कलश राखेर त्यहाँमाथि एउटा थाली राखेर त्यहाँमाथि भगवानको प्रतिमा, भगवानका अब शालिग्रामहरू, त्यस्तै गरी मूर्तिहरू राख्न पनि सक्नुहुन्छ। अथवा हजुरहरूले एउटा काठको अथवा केही थाली बिछ्याएर त्यहाँमाथि पहेँलो वस्त्र राखेर त्यहाँमाथि भगवानका जे पनि हजुरहरूसँग विग्रह छन्, जे पनि मूर्तिहरू छन् उहाँलाई राख्न सक्नुहुन्छ। त्यसरी राखिसकेपछि अनि हजुरहरूले पूजन गर्नुपर्दछ। सुरुमा आवाहनम समर्पयामि लक्ष्मीनारायणाभ्याम नमः भनेर जल चढाइदिनुहोस्। हरेक पछाडि लक्ष्मीनारायणाभ्याम नमः भन्नुहोला। कुशको टुक्राहरू सम्भव हुन्छ भने कुशको टुक्रा चढाउँदै आसनम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्नुहोला। त्यो छैन भने फुल चढाए पनि हुन्छ। आसनम समर्पयामि लक्ष्मीनारायणाभ्याम नमः भन्दै अनि त्यसपछि भगवानलाई आफ्नै घरमा आएको कल्पना गरेर पाद्यम समर्पयामि भनेर भगवानको पाउ धोएको सम्झेर पाउको धुने जल भनेर चढाइदिने। त्यसपछि हजुरहरूले बनाएका अर्घ्यहरू चढाइदिने, अर्घ्यम समर्पयामि ओम श्री लक्ष्मीनारायणाभ्याम नमः भन्दै। त्यस्तै गरेर शुद्ध जलहरू चढाइदिने, आचमनीयम पुनराचमनीयम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर त्यसरी चढाइसकेपछि हजुरहरूले पञ्चामृतहरू चढाउन सक्नुहुन्छ। चन्दन चढाउनुहोस्, चन्दनम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। जौतिलका अक्षताहरू चढाइदिनुहोस्, जवान तिलान समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भन्दै चढाउनुहोला। त्यस्तै गरेर यति चढाइसकेपछि हजुरहरूले आफूसँग भएका अरू सामग्रीहरू पनि छन् भने तिनीहरू पनि चढाएर त्यसपछि पञ्चस्नान गराउनु पर्ने हुन्छ। भगवानलाई अत्यन्त प्रिय भनेको पञ्चस्नान हो। दुध, दही, घिउ, मह, चिनीले भगवानलाई स्नान गराउनु पर्ने हुन्छ। सुरुमा दुधले नुहाइदिनु होला, दुग्ध स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसपछि शुद्ध जल, शुद्धोदक स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः। त्यसै गरी कर्म हजुरले दही, घिउ, मह, चिनी तिनीहरूले पनि दधि स्नानम समर्पयामि, घृत स्नानम समर्पयामि, त्यसपछि मधु स्नानम समर्पयामि, त्यसपछि शर्करा स्नानम समर्पयामि भन्दै हजुरहरूले सबै कुराहरूले स्नान गराउन सक्नुहुन्छ। सबै कुराहरूले स्नान गराइसकेपछि जलले स्नान गराएर फेरि पञ्चामृतले स्नान गराएर पञ्चामृत स्नानम समर्पयामि ओम श्री लक्ष्मी नारायणाभ्याम नमः भनेर भगवानलाई प्रसन्न बनाउन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले तुलसी पत्रहरू भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। आफूले धूप बालेर भगवानलाई घुमाउन सक्नुहुन्छ। त्यसै गरी दीप ज्योति बालेर भगवानको रूप सम्झेर झलझल ज्योति पनि अर्पण गर्न सक्नुहुन्छ भने तत्पश्चात हजुरहरूले प्रसाद पनि भगवानलाई जे प्रसाद बनाउनु भएको छ ती प्रसादहरू पनि भगवानलाई अर्पण गर्न सक्नुहुन्छ। यसरी पूजन गरिसकेपछि लक्ष्मीनारायण भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ हजुरसँग। त्यसपछि हजुरहरूले दिनभर बिहानमा त्यो पूजन गरिसकेपछि हजुरहरूले दिनभर भगवानका मन्त्रहरू उच्चारण गर्ने, कथाहरू प्रवचनहरू सुन्ने, त्यस्तै गरेर आनन्दले सत्कर्महरू गरेर अन्य कर्महरूलाई पनि जारी राख्न सक्नुहुन्छ। त्यसपछि यो विशेष गरेर इन्दिरा एकादशी व्रत भनेको आफ्ना पितृहरूलाई पनि मोक्ष दिलाउने खालको, आफू यो संसारमा भएका व्यक्तित्वहरूले पनि धर्म प्राप्त गर्ने, त्यसै गरी पितृहरूलाई पनि मोक्ष दिलाउने खालको यो व्रत भएको कारणले गर्दा आफ्ना पितृहरूलाई सम्झेर पनि केही गर्ने विधि रहेको छ। म त्यो विधि पनि हजुरहरूलाई बताउन गइरहेको छु। जहाँनिर हजुरहरूले आज लक्ष्मीनारायण भगवानलाई सम्झेर पूजन गर्नुहुन्छ त्यसको अगाडि एउटा दुनामा आफ्ना पितृहरूलाई सम्झेर, आफ्ना कुलका पूर्वजहरूलाई सम्झेर एउटा दुना राख्नुहोला अथवा तामाको, पित्तलको, कसैको भाँडा राख्न सक्नुहुन्छ। त्यो भाँडा राखेर त्यसपछि त्यहाँ शुद्ध जल राख्नुहोला, तुलसी पत्र राख्नुहोला, तिल राख्नुहोला, दुबो, त्यसै गरी सेता पहेँला फुलहरू राखेर त्यसपछि त्यहाँ आफ्ना पितृहरूलाई सम्झेर हातमा फुल लिएर नमस्कार गरेर सबै मेरा कुल पूर्वजहरू, सबै मेरा पितृगणहरू, हजुरहरू वैकुण्ठ लोकमा जानुहोस्, मैले हजुरहरू कतै दुःख पाउनु भएको छ भने पनि मैले आज इन्दिरा एकादशी जस्तो यस्तो पवित्र दिनमा हजुरहरूलाई स्मरण गरेको छु। यो स्मरणको प्रभावले गर्दा, यो पूजनको प्रभावले गर्दा हजुरहरू प्रसन्न भएर, हजुरहरू आशीर्वाद प्राप्त गरेर, हजुरहरू पुण्यमय भएर वैकुण्ठ लोकमा जानुहोस् भनेर त्यो अगाडि भाँडामा राख्न सक्नुहुन्छ। अनि त्यो जुन भाँडामा राखेको जल फुलहरू छ त्यसलाई चाहिँ साँझको समयमा हजुरहरूले तुलसीको मठमा लगेर राखिदिन सक्नुहुन्छ अथवा कतै फुलको बुटाहरूमा पनि लगेर राख्न सक्नुहुन्छ। त्यस्तै गरेर आजको दिनमा पितृहरूलाई खुसी पार्नको लागि, त्यसै गरी आफूले आशीर्वाद प्राप्त गर्नको लागि हाम्रो व्रतमा बताइएको विधि अनुसार सम्भव हुन्छ भने घरमा प्रसादहरू, पुरीहरू, हलुवाहरू, अन्य केही जे पनि बनाउन सक्नुहुन्छ। ती बनाएका कुराहरू पितृलाई सम्झेर ती अघिकै जुन पात्र भनेका थियौँ त्यसैको आडमा पहिला समर्पण गरेर त्यसपछि हजुरहरूले लगेर गौमातालाई भोजन गराउनु भयो भने, गौमातालाई आजको दिनमा खुवाउन सक्नुभयो भने अत्यन्त प्रसन्नता हाम्रा पितृहरूलाई प्राप्त हुन्छ, भगवान लक्ष्मीनारायणलाई प्राप्त हुन्छ, हामीहरूलाई आशीर्वाद प्राप्त हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी पूजन गरिसकेपछि साँझको समयमा पनि हजुरहरूले सामान्य विधिद्वारा लक्ष्मीनारायण भगवानको पूजन गरिसकेपछि हजुरहरूले त्यो जल चढाउने काम गर्नुहुन्छ। त्यसपछि भोलिपल्ट बिहानको समयमा हजुरहरूले पुनः उठिसकेपछि भगवानलाई सामान्य स्नान गराएर पूजन गरेर त्यसपछि हजुरहरूले हातमा फुलहरू लिएर अथवा फलहरू लिएर भगवानलाई पूजन गरिसकेपछि हे सम्पूर्ण पितृदेवहरू, हामीले यो विधिपूर्वक गरेको व्रत हजुरहरूको मोक्षको लागि भनेर हामीले यो व्रत समर्पण गर्दछौँ। हजुरहरू अत्यन्त खुसी भइदिनुहोस्। हजुरहरू आफ्नो जुन पनि समस्यामा हुनुहुन्छ अथवा जुन पनि लोकमा हुनुहुन्छ अब वैकुण्ठ धाममा जानुहोस् भनेर अत्यन्त विधिपूर्वक फुलहरू चढाएर प्रणाम गर्नुपर्दछ, पितृहरूलाई प्रसन्न पार्नुपर्दछ। त्यसपछि लक्ष्मीनारायण भगवानलाई सम्झेर पनि प्रणाम गर्नुपर्दछ। त्यसपछि सम्भव हुन्छ भने कोही ब्राह्मणहरूलाई भोजन गराउने अथवा कोही ज्वाइँ भान्जाहरूलाई भोजन गराउने, त्यो सम्भव हुन्छ भने त्यो गर्नुभयो भने पनि अत्यन्त राम्रो मानिन्छ भने आफूले पनि त्यो तत्पश्चात भोजन गर्नुपर्ने हुन्छ। आफूले भोजन गर्दै गर्दा हजुरहरूले मौन भएर अथवा नबोलिकन भोजन गर्नुपर्दछ भन्ने यो व्रतको महिमा रहेको छ। दर्शक महानुभावहरू, मैले यता जुन शास्त्रमा बताइएका विधिहरू रहेका छन् ती विधिहरू अनुसार इन्दिरा एकादशी व्रत कसरी मनाउने, यसको महत्त्व के रहेको छ, त्यसै गरी पूजा विधि कस्तो छ र यहाँ मन्त्रहरू कस्ता के कस्ता प्रयोग भए भन्ने कुराहरू हजुरलाई मैले बताएँ। अब यसपछि बताउन गइरहेको छु यो इन्दिरा एकादशीको पावन व्रतकथा, जसको श्रवण मात्रले पनि हाम्रा अत्यन्त पापहरू छुटेर जान्छन् भने पितृहरूले पनि मोक्ष पदको प्राप्ति गर्दछन्। म उक्त व्रतकथा हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। सम्पूर्ण श्रद्धालु भक्तजनहरू अत्यन्त एकचित्त भएर श्रवण गर्नुहोला। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। पौराणिक कालको समयको कुरा हो। एकपटक युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग आफूलाई लागेका सम्पूर्ण प्रकारका धार्मिक गतिविधिहरूको बारेमा प्रश्न गर्दै जानुभएको थियो। उहाँले त्यसै क्रममा प्रश्न गर्नुहुन्छ, हे वासुदेव, हे भगवान श्रीकृष्ण, आश्विन कृष्ण पक्षको एकादशीको नाम के हो, त्यसै गरी यसको महिमा के रहेको छ, यो मलाई बताइदिनुहोस्। यस्तो प्रश्न सुनिसकेपछि भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, यो जुन आश्विन कृष्ण पक्षको एकादशी तिथि रहेको छ, त्यो तिथिको नाम, त्यो एकादशीको नाम रहेको छ इन्दिरा एकादशी। यसको उपासना गर्नाले सम्पूर्ण प्रकारका भक्तजनहरूका पापहरू पनि नष्ट भएर जान्छन् भने उनीहरूका पितृहरू यदि कुनै योनिमा दुःख पाइरहेका छन् अथवा कुनै लोकमा दुःख पाइरहेका छन् भने पनि तिनीहरू पनि मुक्त भएर जान्छन्। यो कुरा परम सत्य हो। युधिष्ठिर, म अब तिमीलाई यो व्रतको महिमा के रहेको छ अथवा यो व्रतकथा के रहेको छ, जसको फल अत्यन्त महान रहेको छ, जुन शास्त्रहरूले बताइरहेका छन्, यसलाई भावपूर्वक सुन्नाले मात्र पनि वाजपेय आदि यज्ञ गरेको फल मिल्दछ, सकल पापहरू नष्ट हुन्छन्। म त्यस्तो प्रकारको जुन एकादशी व्रत कथा रहेको छ, इन्दिरा एकादशी व्रत कथा म तिमीलाई बताउन गइरहेको छु, ध्यान दिएर सुन। सत्ययुगको समय चलिरहेको थियो। त्यस समयमा महिष्मती नाम गरेको एउटा नगरमा इन्द्रसेन नाम गरेका राजा शासन गर्दथे। उनी अत्यन्त धार्मिक राजा थिए। उनले आफ्ना सम्पूर्ण प्रकारका प्रजाहरूको अत्यन्त प्रेमपूर्वक पालना गरिरहेका थिए। आफ्ना छोरा नातिहरूको साथमा धन धान्यले समेत सम्पन्न भएर उनले आफ्नो शासनलाई अगाडि बढाइरहेका थिए। भगवान विष्णुका अत्यन्त प्रिय भक्त थिए। सदा व्रत उपासनाहरू, यज्ञ यज्ञादि कर्महरू गरेर आफ्ना दिनहरू व्यतीत गरिरहेका थिए। उनी एक दिन आफ्नो दरबारमा बसिराखेको बेलामा आकाशमार्गको बाटो भएर नारद मुनि त्यहाँ पाल्नुभयो। नारद मुनि त्यहाँ पालिसकेको देखिसकेपछि ती राजाले अत्यन्त विधिपूर्वक नारदजी महाराजलाई आफूले ल्याएर अत्यन्त दिव्य आसनमा बसाली पाद पाउहरू धोइदिएर अर्घ्यहरू प्रदान गरेर अत्यन्त विधिवत रूपमा पूजन गर्नुभयो। त्यति राम्रोसँग पूजन गरिसकेपछि नारदजीले ती राजालाई लक्षित गरेर सोध्नुभयो, हे राजन, हजुरका सात अङ्ग कुशल त छन्, तपाईँको बुद्धि धर्ममा र मन विष्णु भक्तिमा छ त कि छैन, यो म बुझ्न चाहन्छु। यस्तो भनिसकेको देखिसकेपछि राजाले प्रश्न गर्नुहुन्छ, हे हजुरको कृपाले गर्दा म कुशल छु, भगवान भक्तिमा पनि मन लागिरहेको छ, मेरो सङ्कल्पले गर्दा हाम्रो राज्यमा यज्ञ यज्ञादिका कर्म पनि भइरहेका छन्, सम्पूर्ण ऋषिगणहरूले पनि खुसीले आफ्ना कर्महरू गरिरहेका छन्, व्रत जप तपहरू सम्पूर्ण प्रकारका कर्महरू सुचारू भइरहेका छन्।
हजुरका यी प्रश्नहरूलाई सुन्दा, हजुरका यी बाणीहरूलाई सुन्दा बरु अन्य केही कुरा बताउन हजुर आउनुभएको हो जस्तो लाग्यो महाराज। मलाई निसङ्कोच भएर ती कुराहरू बताउनुहोस्। यस्तो भनिसकेपछि नारदजी महाराजले भन्नुहुन्छ, हे राजन इन्द्रसेन, म यहाँभन्दा केही समय अगाडि यमलोकको दर्शन गर्न गएको थिएँ। यमलोकमा म जब गएको थिएँ, यमराजहरूले मलाई अत्यन्त विधिपूर्वक सम्मानपूर्वक आफ्नो ठाउँमा लगेका थिए, दरबारमा लगेका थिए। त्यहाँ विभिन्न प्रकारका बैठकहरू, सभाहरू हुन्थे। त्यस सभामा मैले तिम्रा बुवालाई पनि देखेँ। तिम्रा ती अत्यन्त धार्मिक बुवा जसले सदा व्रत उपासनाहरू गरिराख्दथे, लोकको अत्यन्त सेवा गरेका थिए, तिनलाई उहाँ देख्दाखेरि म अत्यन्त छक्क भएँ। मैले उनीसँग प्रश्न गरेँ, यस यमलोकमा कसरी यहाँ हजुरको वास हुन गयो? यस्तो भनिसकेपछि उनले भने, एकादशी व्रत विधानपूर्वक जसले गर्दछन् तिनीहरूका तन मन वचन पवित्र हुन्छन्, उनीहरू वैकुण्ठ धाममा प्राप्त हुन्छन्। तर मैले अन्य जति प्रकारका व्रतहरू गरे पनि, जति प्रकारका दानहरू गरे पनि, जति प्रकारका तपस्याहरू गरे पनि एकादशीको मैले विधिपूर्वक व्रत विधानपूर्वक मैले व्रत बसेको थिइनँ, जसको कारणले गर्दा अन्य धेरै दुःख गरे पनि, अन्य धेरै धर्म गरे पनि, अन्य धेरै पुण्य गरे पनि अहिले म यहाँ छु। मलाई पुण्यको माध्यमबाट अथवा मलाई धर्मको माध्यमबाट अथवा व्रत तपस्याको माध्यमबाट मलाई माथि उठाउन सक्ने भनेका मेरै पुत्रले हो। तसर्थ मेरो पुत्र अत्यन्त धर्मात्मा छ। हजुर गएर मेरो पुत्रलाई तिम्रा बुवा यमलोकमा छन्, उनलाई माथि लैजानको लागि तिमीले इन्दिरा व्रत बस्नु, इन्दिरा एकादशीको व्रत बस्नु भनेर आज्ञा दिइबक्सियोस्। यस्तो उहाँले भनेको कारणले गर्दा म तिमीलाई यो निर्देशन दिन आएको हुँ। यस्तो भनिसकेपछि इन्द्रसेनले अत्यन्त शोकाकुल भएर मेरा त्यस्ता देवता समानका पिता अहिले यमलोकमा हुनुहुँदो रहेछ, उहाँलाई मोक्ष दिलाउनु मेरो परम कर्तव्य हो। म अत्यन्त भक्तिपूर्वक यो एकादशीको व्रत बस्न चाहन्छु, म के गरौँ भनेर सोध्नुभयो। यति भनिसकेपछि नारदजीले उपदेश दिनुहुन्छ, दशमीकै दिनमा यो व्रत बस्ने व्यक्तित्वले दशमीकै दिनमा पवित्र रहनुहोला। अत्यन्त पवित्र तरिकाले बसिसकेपछि अशुद्ध कुराहरू भोजन नगर्ने, त्यसै गरी अशुद्ध वस्त्रहरू नलगाउने, त्यसै गरी ब्रह्मचर्यमा रहने दशमीको दिनमा नै, त्यसपछि एकादशीमा व्रत गर्नको लागि भनेर अत्यन्त तनमन वचनद्वारा तयार रहने। त्यसरी तयार रहिसकेपछि हे राजन, तिमीले एकादशीको दिनमा बिहान सबेरै उठेर स्नान गरेर भगवानलाई पनि स्नान गराउनु। भगवानलाई पनि स्नान गराइसकेपछि विधिपूर्वक आवाहन, आसन, पाद्य, अर्घ्य, आचमनी, पुनराचमनी, पञ्चामृत स्नान आदि विभिन्न विधिहरूले पूजा गर्नु। त्यसपछि गौमाताको लागि पनि सम्झेर यो दिनमा अन्नभोग लगाउनु, जुन अन्नभोगको कारणले गर्दा हामीहरूलाई यहाँ अत्यन्त धर्म प्राप्त हुन्छ। त्यसैगरी भगवानका सम्पूर्ण प्रकारका मन्त्रहरू वाचन गर्नु, स्मरण गर्नु, बेलुकाको समयमा पनि भगवानको पूजन गर्नु। त्यसपछि भगवानलाई विधिपूर्वक पूजनहरू गरेर आरतीहरू गरिसकेपछि भोलिपल्ट बिहानको समयमा भगवानलाई फेरि पूजन गरेर लक्ष्मीनारायण भगवानको पूजन गरेर त्यसपछि आफूले गरेका सम्पूर्ण कर्मफलहरू आफ्ना पितृहरूमा अर्पण गर्नु, भगवानलाई पनि नमन गर्नु। त्यसपछि आफ्ना पितृहरूलाई ल मेरा सकल पितृगण, हे मेरा पिताजी, हे मेरा मातृगण, हे मेरा सम्पूर्ण कुल पूर्वजहरू, मैले हजुरहरूको मुक्ति कामनाका लागि हजुरहरूको वैकुण्ठवास होस् भनेर यस्तो प्रकारको व्रत बसेको छु भनेर व्रत बस्नु भनेर यति प्रकारले उहाँले नारदजी महाराजले इन्द्रसेनलाई यो आदेश दिएर आफ्नो लोकमा जानुभयो। त्यसपछि इन्द्रसेन नाम गरेका महाराजले नारदजीले बताए अनुसार अत्यन्त विधिपूर्वक सम्पूर्ण प्रकारका पूजनहरू गर्नुभयो। एकादशीमा इन्दिरा एकादशीको व्रत बस्नुभयो। त्यसपछि भोलिपल्ट अघिल्लो दिनका सम्पूर्ण कर्महरू सकेर भोलिपल्टको दिनमा बिहानमा जब उहाँले आफ्ना सम्पूर्ण कर्महरू पितृहरूको लागि समर्पण गर्नुभएको थियो, त्यसपछि एकाएक आकाशबाट पुष्पवृष्टि हुन थाल्यो। आकाशबाट फुलको वर्षा भइरहेको देखेपछि उहाँहरू अचम्ममा पर्नुभयो। त्यसै समयमा यमलोकतिरबाट गरुडमा चढेर इन्द्रसेन नाम गरेका राजाका पिता जो पूर्व राजा हुनुहुन्थ्यो, उहाँ पनि फेरि त्यही मार्गको बाटो भएर वैकुण्ठ लोकतिर प्रस्थान गर्नुभयो। त्यो व्रतको प्रभावले गर्दा ती पिता पनि वैकुण्ठ लोकमा प्राप्त भए भने ती इन्द्रसेन नाम गरेका राजाले पनि आफू रहँदासम्मको समयमा संसारभरि अत्यन्त शोभा छर्दै अत्यन्त आफ्नो पवित्रताको कारणले गर्दा आफ्नो धर्मले चारैतिर विजय गरेर धनधान्यले सुखी भएर रहे भने आफ्नो जीवन पश्चात पनि श्री वैकुण्ठ धाममा गएर भगवानका चरण कमलमा नमन गर्दै अत्यन्त पवित्रतापूर्वक रहन सक्दा भए। भगवान श्रीकृष्ण बताउनुहुन्छ, हे युधिष्ठिर, यो व्रत अत्यन्त पुण्यमय छ। जसले पनि यो व्रत गर्ला अथवा यो व्रत कथाको विधिपूर्वक श्रवण गर्ला उसले पनि आफ्ना पितृहरूको कल्याण गर्नेछ, अवश्य पनि कल्याण गर्नेछ। उसका पितृहरूले कहिल्यै दुःख पाउनु पर्ने छैन। उसले पनि यो धरतीमा जति बेलासम्म रहनेछ धनधान्यले पूर्ण भएर त्यस्तै गरी आनन्दले युक्त भएर आफ्नो समय बिताउन सक्नेछ भने आफ्नो यो लोक पश्चात अथवा यो जन्म पश्चातको समयमा उसले पनि वैकुण्ठ लोकको प्राप्ति गर्न सक्नेछ। हरिः ओम तत्सत्। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभं श्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। इन्दिरा एकादशी व्रतको त्यसै गरी लक्ष्मीनारायण भगवानको कृपाले गर्दा हजुरहरू सबैको कल्याण होस्। नमस्कार।